यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
महाअभियोग लगाउने धम्कीपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र प्रधान न्यायाधीश चोलेन्द्र शमशेरबीच गोप्य भेटवार्ता, के भयो त कुराकानी, पूरा जानकारी। राजेन्द्र पाण्डेलाई बागमती प्रदेशको मुख्यमन्त्री बनाउने गठबन्धन दलहरूको सहमति। बैतडी पुगे प्रधानमन्त्री देउबा, बाढी पहिरोको क्षतिबारे जानकारी लिँदै बाढी पहिरोले बैतडीमा पुर्याएको क्षतिलाई प्रधानमन्त्री देउबाले गरे स्थगन निरीक्षण। नैतिकतामा आँच आउन नदिन एमालेमै रहेम अष्टलक्ष्मी शाक्य, महाधिवेशन तोकिएकै मितिमा हुन्छ केपी शर्मा ओली। के एमाले अध्यक्ष केपी शर्मा ओलीले भने जस्तै एमाले चाहेर देउबा सरकार ढल्छ त? एमालेमा 10 बुँदे सहमति लागू नहुँदाको विवाद फेरि बल्झियो। तेस्रो धारको असन्तुष्टि ओली पक्षलाई आश्चर्य, वडा र पालिकाको अधिवेशन सार्ने गृह कार्यमा नेकपा एमाले, ओलीको कुरा सुन्दा करिश्मालाई आनन्द। नेकपा माओवादी केन्द्रले 33 केन्द्रीय विभाग गठन गर्यो। महाधिवेशनमा 5 देखि 6 लाखसम्म नयाँ पार्टी सदस्य बनाउने घोषणा। र एकाएक राष्ट्रपति भण्डारीको यस्तो घोषणाले देउबादेखि प्रचण्ड, माधव कुमार नेपालको होस उड्यो। केपी शर्मा ओलीलाई निकै ठुलो फाइदा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा माओवादी केन्द्र छाडेर केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेलाई साथ दिएका प्रभु शाह पुनः माओवादी केन्द्रमै फर्किने सुरसार गरिरहेका छन्। त्यसका लागि उनी माओवादी केन्द्रका शीर्ष नेताहरूको सम्पर्कमा रहेको स्रोतले दावी गरेको छ। नेकपा खारेजीसँगै माओवादी केन्द्र र एमाले अलग अलग भएपछि प्रभु शाहले नेकपा एमाले रोजेका थिए। नेकपा खारेजीपछि केही समय माओवादी केन्द्रमै रहेका उनी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल विस्तार गर्न थालेपछि एमालेमा सामेल भएर सहरी विकास मन्त्री बनेका हुन्। अहिले उनी एमालेमा पनि सक्रिय छैनन्। पछिल्लो समय उनी माओवादी केन्द्रमै फर्किने सोचका साथ सो पार्टीका नेताहरूको सम्पर्कमा पुगेका छन्। प्रभु शाहले IT army नामक संगठन बनाएका छन्। सोही संगठन मार्फत उनी राजनीतिक गतिविधि गर्नुका साथै शक्ति प्रदर्शन समेत गरेका छन्। प्रभु शाहका साथमा माओवादी केन्द्र छाडेर एमालेमा गएका नेताहरू बिस्तारै माओवादी केन्द्रमा फर्किन थालेका छन्। त्यसले पनि प्रभु शाहमाथि माओवादी केन्द्रमै फर्कने दबाव बढेको स्रोतले बताएको छ। प्रदेश 2 का माओवादी केन्द्रका इन्चार्ज एवं स्थायी कमिटी सदस्य गणेश शाहले प्रभु शाह पार्टीमा फर्किने कुरा पार्टीमा एजेन्डाको रूपमा नआए पनि नेताहरूको बीचमा चर्चाको विषय बनेको बताएका छन्। उनले भने पार्टीमा प्रभु शाहलाई फर्काउने एजेन्डा बनेको छैन, तर उहाँले पार्टीका नेताहरूसँग कुराकानी गरिरहेको चर्चा हुने गरेको छ। प्रभु शाहले पार्टीका शीर्ष तहमा कुराकानी गरिरहेको कुरा आफूले पनि सुनेको, तर कोसँग कुरा भइरहेको भन्ने जानकारी आफूले नभएको स्थायी कमिटी सदस्य शाहले बताएका छन्। प्रभु शाहले माओवादी केन्द्रमा फर्किन स्थायी कमिटी सदस्य माग गरिरहेका छन्। यद्यपि केन्द्रीय सदस्य पद पाए पनि उनी माओवादी केन्द्रमा फर्किने मोडमा रहेको उनका निकटस्थ नेताहरूले बताएका छन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता राजेन्द्र पाण्डे बागमती प्रदेशको मुख्यमन्त्री बन्ने पक्का भएको छ। गठबन्धनको आज बिहिबार हेटौडामा बसेको बैठकले काङ्ग्रेस नेता इन्द्रबहादुर बानियाको सम्भावनालाई टार्दै नेकपा यसका नेता पाण्डेलाई मुख्यमन्त्री बनाउने सहमति जुटाएको हो। यो सहमतिपछि पाण्डे मुख्यमन्त्री बन्ने निश्चित भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा निकट बानियाको पक्षमा वातावरण बनाउन काङ्ग्रेस महामन्त्री प्रकाश शरण महतलाई बिहिबार बिहान हेटौडा पुगेका थिए, तर महतले गठबन्धनभित्र मुख्यमन्त्रीमा पाण्डेलाई अगाडि बढाउने सहमति जुटाएर फर्किएका छन्। पाण्डेलाई मुख्यमन्त्री बनाउन नेकपा यस सहित माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले सहमतिमा हस्ताक्षर गरिसकेका छन्। दर्शकबिन त्यसैगरी यता भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दलको बैठकपछि दाहाल उनको निवासमा बुधबार राति 6:15 पुगेको स्रोतले दावी गरेको हो। दाहाल प्रधान न्यायाधीशसँग 30 मिनट छलफल गरेर 6:45 बाहिरिएका थिए। बालुवाटारमा सत्तारूढ दलको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवासँगै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका नेता बाबुराम भट्टराई सहभागी भएका थिए। शीर्ष नेताहरूको बीचमा छलफल भएपछि दाहाल सल्लाहमै प्रधान न्यायाधीश भेट्न गएको काङ्ग्रेसका एक नेताले जानकारी दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र समाजवादीका अध्यक्ष नेपालले प्रधानमन्त्री देउवालाई अघिल्लो सरकारले गरेका संवैधानिक नियुक्ति खारेजीको माग गर्नको लागि दबाब दिइरहेका छन्। तर प्रधानमन्त्री देउवा र प्रधान न्यायाधीश राणा नियुक्ति खारेज गर्ने पक्षमा छैनन्। राणाको अडानपछि उनलाई दबाब दिन दाहाल र नेपालले महाअभियोग लगाउने धम्की दिएको स्रोतले दावी गरेको छ। स्रोतका अनुसार महाअभियोग र राजीनामा मध्ये एउटा विकल्प प्रधान न्यायाधीशलाई दिएका छन्। उनीहरूकै लाइनमा काङ्ग्रेस र माओवादी निकट वकिल र बारका पदाधिकारीहरूले समेत महाअभियोग लगाउनु पर्ने अभिव्यक्ति दिइरहेका छन्। महाअभियोग लगाउने चर्चा भइरहेका बेला दाहालले राणालाई भेट्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री देउवा भने राणालाई महाअभियोग लगाउन नहुने पक्षमा उभिएका छन्। प्रधान न्यायाधीश राणाले सरकारमा भागबण्डा खोजेको भन्दै उनको आलोचना भइरहेको छ। राणाको कोटामा प्रधानमन्त्री देउवाले उनका जेठान गजेन्द्र हमाललाई उद्योग मन्त्री बनाएका थिए, तर पछि उनले पदबाट राजीनामा दिए। राणाले राजदूत नियुक्तिमा समेत भाग खोजेको गठबन्धनकै नेताहरूले बताउने गरेका छन्। माओवादीका अध्यक्ष प्रचण्ड र नेपालको राणामाथि दबाब बढाउन दीपक कार्कीलाई प्रधान न्यायाधीश बनाउने सन्देश उनलाई दिएको स्रोतले बताएको छ। उनी विरुद्ध सर्वोच्चमा समेत 13 जना न्यायाधीश उभिएका छन्। सर्वोच्चमा अहिले सभामुख अग्निप्रसाद सापकोटाको द्वन्द्वकालीन मुद्दा र बालुवाटार जग्गा प्रकरणमा माधवकुमार नेपाल र बाबुराम भट्टराईको मुद्दाको फैसला हुन बाँकी छ। त्यसका साथै एमाले आफ्ना 14 सांसद विरुद्ध हालेको मुद्दा समेत सर्वोच्चमा विचाराधीन रहेको छ। भट्टराई र नेपालको मुद्दा कार्तिक 15 गते राणाको इजलासमै राखिएको छ। देउवा नेतृत्वको सरकार गत असार 28 गते अदालतको परमादेशबाट बनेको थियो, तर पछिल्लो समय प्रधान न्यायाधीश र सत्तारूढ दलबीच गठबन्धन बिग्रिएको छ। त्यस्तै यता बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले मुख्यमन्त्रीमा निरन्तर हुन विभिन्न प्रस्ताव आए पनि आफूले अस्वीकार गरेको बताएकी छिन्। प्रदेश सभामा विश्वासको मत लिने प्रस्ताव दर्ता गराएकी मुख्यमन्त्री शाक्यले आफूलाई मुख्यमन्त्रीमा निरन्तरता दिन विभिन्न प्रलोभन आए पनि आफूले नैतिकताका आधारमा विश्वासको मत लिने बाटो रोजेको बताएकी हुन्। प्रदेशमा बहुमत प्राप्त संसदीय दलको नेताको हैसियतमा मुख्यमन्त्री भएपछि दल विभाजन सम्बन्धी अध्यादेशका कारण सरकार अल्पमतमा पर्यो। बिहिबार शाक्यले प्रदेशसभाको रोस्टमा उभिएर भनिन्, त्यसपछि मलाई पनि विभिन्न प्रस्ताव आएका थिए मुख्यमन्त्रीमा निरन्तरता दिने प्रलोभन सहित, तर मैले त्यसलाई स्वीकार गरिन। नैतिकताका आधारमा विश्वासको मत लिने बाटो रोजेकी छु। उनले गएको असोज 22 गते नै विश्वासको मत लिने प्रस्ताव राखेको भन्दै 24 गते प्रदेश सभामै विश्वासको मत लिने प्रस्ताव पेश गरेको उल्लेख गरेकी छिन्। आज विश्वासको मत लिने प्रक्रिया सुरु भएको छ। माननीय ज्यूहरूले विवेकसम्मत रूपमा आफ्ना भनाइ राख्नुहोला, शाक्यले भनेकी छिन्। एमाले र माओवादीको एकतापछि 2/3 बहुमतमा रहेको सरकार ढलेको छ। अस्थिरताको श्रृङ्खला फेरि सुरु भएको छ। उनले आफूले केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशको डटेर विरोध गरेको र अहिले त्योभन्दा निकृष्ट अध्यादेश ल्याएर दल विभाजन भएको भन्दै खेद प्रकट गरेकी छिन्। शाक्यले आफ्नो कार्यकाल 2 महिना मात्र भए पनि विगत सरकारले गरेको कामलाई आफ्नो सरकारले गरेको भन्दै उपलब्धिका रूपमा सार्वजनिक समेत गरेकी छिन्। त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले बझाङमा भएको घटनाप्रति दुःख व्यक्त गर्दै सरकारले उद्धार, राहत र बजेट व्यवस्थापनका लागि कार्यक्रम अगाडि बढाउने बताएका छन्। बाढी पहिरो प्रभावित क्षेत्रका मागपत्र बुझ्दै देउवाले यस्तो जानकारी दिएका हुन्। आज बिहिबार प्रधानमन्त्री लगायतको टोली बाढी पहिरोबाट प्रभावित क्षेत्रको स्थल अवलोकनका लागि बझाङ पुगेको छ। टोलीलाई जिल्लाको वस्तुस्थिति, मानवीय क्षतिका बारेमा विपद व्यवस्थापन समिति जिल्ला संयोजक तथा प्रमुख जिल्ला अधिकारी मोहन अधिकारीले जानकारी गराएका थिए। त्यसैगरी नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति बझाङका तर्फबाट नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि चेतराज बजालले जिल्लामा 9 जनाको मृत्यु भएको र 21 जना बेपत्ता रहेकाले उनीहरूको खोजी गर्न र पीडित पक्षलाई राहत व्यवस्थापन गर्नुपर्ने माग गरेका थिए। घरबिन भएकालाई घर निर्माण तथा पुनर्वासको व्यवस्था गर्नुपर्ने, जयपृथ्वी राजमार्ग, पुल, जलविद्युत, खानेपानी छिटो छरितो मर्मत र सञ्चालन गर्नुपर्ने लगायत 6 बुँदे मागपत्र बुझाएको छ। मागपत्र बुझ्दै देउवाले बझाङमा भएको घटनाप्रति दुःख व्यक्त गर्दै सरकारले उद्धार, राहत र बजेट व्यवस्थापनका लागि कार्यक्रम अगाडि बढाउने भएको बताएका छन्। थलारा गाउँपालिका 4 डिख्लामा प्रधानमन्त्री देउवाले बाढी पहिरोको क्षतिको विवरण बुझ्न जाने क्रम रहे पनि त्यहाँ हेलिकप्टर अवतरण हुन सकेको थिएन। प्रधानमन्त्री उक्त क्षेत्रमा पुग्न नसकेपछि कलक सार्की लगायत पीडितले आफ्ना पीडा सुनाउन नपाएको गुनासो गरेका छन्। प्रधानमन्त्री आउने भनेपछि त्यो क्षेत्रका मानिस बिहानैदेखि हेलिप्याड बनाउन जुटेका थिए। स्थानीय शिक्षक मोहन साउदले पहिरो पीडितहरू प्रधानमन्त्रीलाई आफ्ना समस्या सुनाउन ठिक्क परेका भए पनि प्रधानमन्त्री नआएपछि आक्रोशित भएका छन्। जिल्लाको सबैभन्दा बढी मानवीय क्षति भएको तथा अति प्रभावित क्षेत्र थलारामा हेलिकप्टर अवतरण हुन नसकेपछि समुदाय सदरमुकाम स्थित सेनाको ब्यारकमै अवतरण भएको थियो। प्रधानमन्त्री देउवाले बझाङ स्थित सेनाकै हलमा जिल्ला स्तरका प्रशासन, सुरक्षा निकाय र जिल्लाका प्रमुख व्यक्तिसँग रिपोर्ट लिएका छन्। टोलीमा अर्थमन्त्री जनार्दन शर्मा, संस्कृति पर्यटन तथा उडान मन्त्री प्रेम आले लगायत पुगेका छन्।